राम्रो मान्छे छ, तर उसको व्यवहार बानी काम दाम यताउता कति राम्रो छ ऊ।
जनताको भावना अनुसार भन्न खोज्नुभएको
जनताको भावना अनुसार उसले भनेको उसले गरेको कति राम्रो गरिरहेको छ। पाइप ल्याएर पानी खुवायो, यस्तो गरिराखेको छ।
अब हेरौँ त हिजो अस्तिको दिन कस्तो थियो, यहाँ अहिले कस्तो बनाइसक्यो।
हर्क साम्पाङलाई मान्नुपर्छ के अन्त यस्तो मान्छे त संसारमा जन्मेको पनि छैन।
अब यो त छैन,
भनेपछि जनताको लागि खुद जे समस्या छ त्यसलाई टारिहाल्नु पर्यो भन्ने हो।
अब यो सरकारलाई मागिराख्दाखेरि एक वर्ष बित्छ होला या भत्किसक्छ।
सरकारले एक वर्ष नि दिँदैन हौ, दिँदैन हौ एक वर्ष
सरकारले यत्रो पैसा दिन्छ यो पैसाहरूले
त्यही त खाँदै खाँदै आएर यति दिन्छ होला, भत्किसक्छ।
दिएको दिनु
थोरै दिन्छ, धेरै जस्तो लुकाउँछ, अनि काम छैन।
लुकाउँ
बरु के अरे यी जनताहरू आएर यहाँनिर यसरी गर्नुपर्छ। अब के गर्नु त, यहाँनिर हेर यस्तो पुल भाँचिसक्यो भत्किसक्यो, यो भत्कियो भने उताको उतै यताको यता हुन्छ।
कति राम्रो गर्छ।
यहीँ छिन्छ नि, त्यो बिचमा
अन्त बिचमा भने यहाँनिर बर्बाद भएन मान्छेहरूको।
कहिले बनाउनु
तर हिजो अस्तिको रातको पानीले नै यो के अरे जहीँ तहीँ तल झापामा चाहिँ के अरे 25 घर डुबाउ भइराखेको छ अरे।
क्षति गर्यो
यही अस्तिको पानीले।
यो धरान धनकुटा जाने यस्तै लामो पिच लगिदियो
तर धनकुटा जाने यो के अरे पाँच के अरे माथि ताप्लेजुङ सङ्खुवासभा
लग्यो।
अनि भित्र सानो बनाइरहेको छ बाटो।
जानेपछि के अरे सेउती खोला भन्छ नि तल मूल बाटो ओर्तिर लेउती खोला भत्किएर, तर अहिले बाटो बनाएको छ डोजर लगेर होइन, अहिले
चौरासीको चर्चा पनि चलिराखेकै छ।
चलेको छ।
अब स्वतन्त्र र दलहरूको महाभिडन्त हुन्छ भन्ने त अब सबैले बुझेकै हो।
सुनेको लागि अब के भन्नु हौ हामीले
ठिकै छ हौ, हामीले हाम्रो जिउको लागि हामीसँग छ नि हौ, आफ्नै जिउकोमा छ नि हौ, यत्रो अर्काको लागि कसो बोल्छ हौ?
म बोलौँ कि नबोलौँ?
के गर्नु र अर्काको लागि
बोल्नु न, बोल्दा के हुन्छ त?
बोल्नको लागि चाहिँ हामीले सोचेर बोल्नु पर्यो।
लाग्यो कुरा भन्दा हुन्छ।
काम
नमस्ते हजुर,
सबै नमस्ते।
राम्रो गर्यो भने राम्रो हुन्छ,
होइन सबै नमस्ते। यता पनि खिचौँ है।
खिच्दैछु खिच्दैछु,
होइन? त्यता यता सबै खिच्ने कि यो सबैले
मैले
तपाईँको कुरो पनि ल्याउन खोजेको मैले, तपाईँहरूको पनि यसो कुरो आओस् न भन्ने।
कुरो त आइरहेछ, यसरी
हजुर,
मेरो लागि चाहिँ के भन्छु भने काम गर्ने मान्छेलाई राम्रो भन्नुपर्छ, नगर्नेलाई राम्रो होइन।
हाम्रो यता देखाउन धरानमा के के काम सडक
अब नगर्नेहरू त त्यतिकै यसो आउँछ ओर्छ गफसप लाउँछ गइहाल्छ।
नगर्ने होइन कि हामी पञ्चायती अहिले पानी पऱ्यो, यो अहिले कस्तो पुल भयो? ए ल
दिदीबहिनीहरू आइ पनि राख्नु भएको छ। 12 बजीदेखि अहिलेसम्म खटिराख्नु भएको छ। त्यो सब यहाँ काम त दह्रो हुँदैछ।
तर त हुँदैन नि काम भने तर गर्नु परेन।
पर तपाईँको चाहिँ यहाँ कहाँनिर घर?
तल
ए, आज यहाँ सघाउनु आउनुभयो।
काँडा पनि त्यस्तै भइरहेछ।
पारा मिलेन, कुनै मिले त पारा मिल्छ, तर बिचरा मिल्छ,
अहिले मिलेको छ कि छैन त पारा?
मिल्दैछ। यहाँ कन्धा कन्धा मिलेर हामीले गरिरहेको छौँ है। यसै गरेर मनोबल गर्दै जाने, एउटा टिमवर्क गरेर हामीले अगाडि बढ्ने, यसरी अगाडि बढेर हामीले दिएको हामीले सपोर्ट गर्ने, अनि मात्रै मजा आउँछ, आनन्द लाग्छ।
भनेपछि मिलिराखेकै छ।
15 र 5 को पारा मिलिरहेको छ।
यो पुलको लागि अथवा यो जुन बस्ती यतातर्फ बचाउनको लागि पहिले कतिपय नेताहरूले सांसदहरूले पनि यहाँनिर बजेट हाल्छौँ भन्ने अवस्था थियो, त्यो के छ सर?
अब
त्यस्तो आउने अवस्था अब यो त ठुलो योजना पनि हो एउटा।
सङ्घीय होइन, यो बगरकोटको पुललाई संरक्षण गर्नलाई र यो बगरकोट यो सेउती खोलाको दायाँ बायाँ बस्ती जुन छ नि त्यसलाई संरक्षण गर्नको लागि सङ्घीय सरकारले चाहिँ तपाईँको 1 करोड चाहिँ हालेकै हो। यो
अस्ति
1 करोड हालेको हो। तर अब यो पुल विभागले चाहिँ, पुल विभागको चाहिँ नियम के रहेछ भने उत्तरतिर 500 मिटर र दक्षिणतिर चाहिँ 800 मिटर अरू कसैले पनि गर्नु नपाउने होइन, भौतिक संरचनाहरू बनाउनु नपाउने, त्यसलाई बनाउनु नदिने रहेछ होइन। त्यो भएर चाहिँ अब यो ऊर्जा मन्त्रालय अन्तर्गतका प्रमुखहरूले चाहिँ यो सडकले के अरे पुलले अनुमति नदिकन हामी त्यहाँ काम गर्दैनौँ, पुलको क्षेत्र हो भनेर चाहिँ तपाईँको रोका भयो। अब सडक पुल विभागले पनि तपाईँको आफैले पनि संरक्षण गरेको छैन र सङ्घीय सरकारले बजेट विनियोजन गरेको पनि यहाँ कार्यान्वयन गर्नु नदिएको हुनाले चाहिँ हाम्रो भनाइ चाहिँ के छ भने यो पुललाई बिगार्नमा चाहिँ होइन सडक के अरे पुल विभागको पनि ठुलो योजना छ भन्ने चाहिँ हाम्रो असन्तुष्टि पनि हो। अनि अर्को कुरो तपाईँको सङ्घीय सरकारबाट त्यसरी यो कामको लागि भनेर बजेट विनियोजित भइसकेपछि त्यो के अरे पुल विभाग पनि त सङ्घीय सरकारकै मातहतमा रहेको हो नि त, तर उहाँहरूले चाहिँ भन्नुपर्ने हो नि त, गर्नुपर्ने हो नि त, यो त गर्नुपर्छ, यसरी चाहिँ रोकेर हुँदैन कि तपाईँले गरिदिनु पऱ्यो, कि विभागले गर्नु पऱ्यो, यी हामीले गर्नु दिने अनुमति तपाईँले दिनुपर्छ भनेर चाहिँ दबाब चाहिँ सङ्घीय सरकारले पनि गर्नुपर्ने हो नि त। त्यही भएर चाहिँ सङ्घीय सरकारप्रति पनि हामी अलिकति असन्तुष्टि चाहिँ हामी हौँ। किनभने 1 करोड बजेट भनेको सानो कुरो होइन नि त।
ए हो,
1 करोड बजेटमा तपाईँको यहाँनिर चाहिँ अहिले संरक्षण अब यो साल आउँदैन, अब त्यो आयो भने अब काम गर्नु भ्याइँदैन नि त।
त्यो अहिले आएन यहाँनिर होइन सर? भ्याइँदैन,
अब तपाईँको त अब काम गर्ने भनेको त धेरै छैन, त्यही अब 40 दिन होला, 40 दिनमा कहाँ सक्छ तपाईँको?
छैन, सकिँदैन।
तपाईँको 6 मिटर पुल त तपाईँको 7 वर्ष भइसक्यो त्यो धरान 5 को देवी गाउँ सिरान निशान डाँडा जानेमा होइन।
हो त्यो हो,
अनि त्यो 6 मिटरको पुल चाहिँ 6 वर्षमा बन्दैन भनेदेखि यहाँ 1 करोडको योजना तपाईँको 1.5 महिनामा बन्छ त? बन्दैन। त्यो माथि पुल त तपाईँको 80 लाखको हो होइन, 1 करोड पनि होइन। त्यस्तो त हुन्छ। अनि त्यस पछाडि चाहिँ यो अब कुनै सम्भव छैन।
छैन। भनेपछि अब यो बजेट रोकिए पनि अहिले अब नगरपालिकाको तर्फबाट आफैले यसरी नगरवासीहरू जुटेर
अब हामी स्थानीयले गर्ने सक्ने भनेको पनि यति नै हो। त्यो पनि हाम्रो प्रमुखजी, अब नगरपालिका प्रमुखज्यूको एउटा यो चाहिँ एउटा उसको चाहिँ अभियान भएको हुनाले मात्रै यो सम्भव भयो, नत्र भने यो त यो नत्र भने यो राज्यबाट चाहिँ योजना माग गरेर चाहिँ यो यति काम गर्नु पर्यो भने त महिनौँ दिन लाग्छ नि यहाँ त।
न यो पनि गर्न दिँदैनन् त्यसो होइन, यो चाहिँ अहिले गर्न दिँदैन थिए भन्न खोज्नुभएको, त्यस्तो चाहिँ हुन्छ कि हुँदैन सर? यो
अब यो त गर्नु नदिए पनि अब स्थानीय प्रमुख आफै लागेर खट्नु भएको छ, नदिएर त हुनै हुँदैन,
खासमा उनीहरूको भनाइअनुसार तपाईँले अघि भनेअनुसार चाहिँ नदिने अवस्थै हो।
नदिने नै हो। तर हामीले त्यस्तो उत्खनन गरेको छैन नि त, उत्खनन गरेको छैन।
छैन, छैन,
अब त्यो 1 करोडको योजना काम गर्नुपर्दा त अलि उत्खनन पनि गर्नु पर्थ्यो होला होइन, त्यस्तो हो।
पर
तर यो चाहिँ सब मेन अब आजको यो श्रमदानले चाहिँ तपाईँको संरक्षण गर्ने, त्यसलाई चाहिँ अब ठुलो बृहत त्यसले चाहिँ कुरूप लिएको छ, हुन लागेकोलाई चाहिँ कुरूप लिन नदिनुको लागि मात्रै यो अभियान चलेको हो।
काम चाहिँ गर।
त्यसले गर्दाखेरि यो पुल विभाग होस् वन होस्, यो रोक्नु मिल्दैन।
एकदम इमर्जेन्सी काम पर्यो होइन सर आज, आपतकालीन।
यो आपतकालीन अब यो काम भइरहेछ। यो चाहिँ तपाईँको यो धरान 15 र धरान 5ले जोड्ने यो बगरकोटको यो पक्की पुल त एकदम जोखिम। अब हेर्नु न तपाईँहरूले, अब फोटो पनि खिचिसक्नुभयो, हेरि पनि सक्नुभयो होइन।
हजुर,
अब यो श्रमदानबाट अब दीर्घकालीन सम्भव नभए पनि अर्धकालीन भए पनि यसलाई त कलि हल्लिनु पाइयो, यसो प्रदेशसम्म पुग्नु पाइयो, नगरसम्म पुग्नु पाइयो, सम्बन्धित निकायसम्म त यसो जाँदाखेरि चाहिँ केही न केही त रोकथाम हुन्छ नि त।
हो,
अनि फेरि अब यो श्रमदानबाट चाहिँ बनेको योजनाहरू पक्का र राम्रो पनि हुन्छ कि, त्यसले गर्दाखेरि पनि यो आज श्रमदान यहाँनिर चाहिँ मेयर साहबले राख्नुभएको छ होइन। अब हामी धरान 5 को जनप्रतिनिधि र यहाँ धरान 5 को कर्मचारी सबैले धरान 5मा पनि हामीले आह्वान गऱ्यौँ, आज श्रमदान बगरकोटमा चाहिँ बगरकोटको पक्की पुललाई चाहिँ बचाउ अभियानमा, जोगाउने अभियानमा चाहिँ यहाँ श्रमदान जानुपर्छ भनेर हामी घर घर पनि हिजो बेलुका घुम्यौँ होइन। अब त्यही त, अब जनप्रतिनिधि यता यता बोलाउँछन् उता बोलाउँछन्, जानुपर्छ हिँड्नुपर्छ होइन। नपुगी पनि हुँदैन, नहेरी पनि हुँदैन। त्यसले गर्दाखेरि सबैजनाको घर घरमा त पुग्न सकिएन, आफूलाई पाइक पर्नेहरूमा चाहिँ आफ्नो मान्छेहरूलाई भाइ भतिजाहरूलाई खटाएर पनि आज श्रमदानमा अत्याधिक मात्रामा चाहिँ धरान 5बाट उपस्थित भयो। मलाई धरान 5 वासीबाट त यही खुसी र आनन्द छ।
भनेपछि घर घर गएर जानकारी दिएर गर्नुभयो।
यो अब टोल विकास संस्था सबैलाई बोलाइयो होइन। अनि टोल विकास संस्था 23वटा छन्, 23वटा टोल विकास संस्थाबाट यहाँनिर चाहिँ आएको छन् होइन। त्यसले गर्दाखेरि पनि आजको श्रमदान महत्त्वपूर्ण छ।
हजुर,
यो श्रमदानमा तपाईँको इटरीदेखि पनि अघि आएको देख्नुभयो होइन, तरारा इटरी होइन। अब धरानको तपाईँको अब विजयपुर, तपाईँको फुस्ते रेलवे, अब बाह्र क्षेत्रदेखि आएर त यो हाम्रो ठाउँमा श्रमदान गऱ्यो भने चाहिँ अनि हामी चुप लागेर बस्ने कुरो भएन नि त। त्यही भएर पनि हामी पनि यहाँनिर चाहिँ अब जुमसुमै खटिरहेछौँ। अब अहिले अनुगमन पनि गर्नुभयो, यो अब प्रमुख प्रशासकीय अधिकृत महाशाखाका प्रमुख होइन, के अरे वातावरण महाशाखाका प्रमुखहरूसँग पनि सबै खोल्सा खोल्सीहरू अनुगमन गरेर अहिले एउटा यो चाहिँ आकस्मिक एउटा माइनटिङ यहाँ गर्नुपर्ने भयो मेयर साहबको उपस्थित के अरे अध्यक्षतामा होइन। अनि त्यो पनि प्रमुख प्रशासकीय अधिकृतसँग यहाँ बसेर यो अविरल वर्षालाई चाहिँ हामीले त रोकथाम गर्नुको लागि अनि तपाईँको यहाँको मानवीय हुन नदिनको लागि, जनधनलाई चाहिँ संरक्षण गर्नको लागि पनि यो आकस्मिक बैठक बस्नु परेकोले हामी आकस्मिक बैठक बसेर यहाँ उपस्थित भएर आउँदैछौँ, बसिसकेको छौँ।
यहाँ बैठक बस्यो अघि।
अब मेयर साहब चाहिँ अब बैठकमा बस्नु भएन, उहाँको अब दस्तखत गर्ने ठाउँ राखेर अहिले निर्णय गरेका छौँ। प्रमुख प्रशासकीय अधिकृत, प्रशासन महाशाखा प्रमुख, वातावरण महाशाखा प्रमुख, होइन, वडाको चाहिँ हामी जनप्रतिनिधि सबैजना बसेर यहाँ निर्णय गरेको।
हजुर,
मेयर साहब कता हुनुहुन्छ तल्लोपट्टि?
तल सर। हजुर
कताबाट यता जान्छ?
जान्छ। अहिले आउनुभएको सर? अब सुरु गरिहाल्नु भएको सर?
ड्रामा मात्रै भयो यो चाहिँ, ड्रामा।
सुरु गर्नुभएको?
यो चाहिँ कहाँ हाल्नुपर्ने? खोलामा?
यता मासतिर होला।
अनि अब यता ढाँडे तेलेनपुरमा बाटो एउटै हिँड्ने खालको छैन अरे।
हजुर
अनि त्यो भएर गर्दा यो समग्र धरान हदिया सडक खण्ड त पुरै गर्नु परेन होइन, यावत बाटो थुप्रै सबै समस्या समस्या छ धरान 4मा चाहिँ।
हजुर हजुर
अनि त्यो भएर पनि यहाँ बिहान उपस्थित हुन सकिनँ। मान्छेले यहाँ आउनु त्यहाँ आउनु भन्छ भन्छ, हेर्दै त काम त के हुन्थ्यो र होइन, हेर्दा त।
हो
तर त्यहाँ एउटा केही स्रोतहरू लिएर केही योजनाहरू लिएर जान पाए राम्रो हुन्थ्यो भन्ने लाग्छ।
हजुर हो।
अब त्यो सकिएको छैन
त्यही भएर तपाईँ बिहान आफ्नो वडाको कामहरूमा व्यस्त हुनुहुन्थ्यो।
हो, त्यो सकेर अनि अहिले चाहिँ एकछिन अब यहाँ मेयर साहबलाई पनि सपोर्ट गरौँ। यो पुल यत्रो यत्रो यो सेउतीमा सायद अब तलको पुरानो पुलभन्दा दोस्रो लागेको पुल हो यो होइन।
हजुर
यो चाहिँ यो लड्यो भने धेरै ठुलो क्षति हो यो होइन। विशेष गरी 15 र 5लाई बढी क्षति छ, तर 4मा पनि यसको प्रत्यक्ष असर पर्छ।
हजुर। अध्यक्ष, अब के त्यहाँ शिवजटा समाजको अध्यक्षज्यूसँग मेरो कुरा भएको थियो होइन, तपाईँसँग पनि कुरा गर्नुभएको रहेछ।
हजुर हजुर हजुर
अब यहाँ नगरको साधन आवश्यक छ कुरा गर्न।
हजुर। अघि बिहान मात्रै हिजो बेलुका मैले हिजो बिहान गरेँ, उहाँले डोजर पठाइदिन्छु भन्नुभएको थियो, तर उहाँले बिहान पठाउन सक्नु भएन। अनि बेलुका कल गर्नुभयो, मैले पठाउन सकिनँ के गरौँ भन्नुभयो। अनि बिहान पठाइदिनु, बिहान माथि पठाउने भनेर बिहान मलाई बिहानै कल गर्नुहोस् है भन्नुभएको थियो।
हजुर
मैले बिहान 5 बजी कल गर्दा उहाँले भन्नुभयो अहिले पानी पर्दैछ, पानी रहिएपछि पठाउनुपर्छ भन्नुभयो।
हजुर।
अब पानी रह्यो, कल गर्दा उहाँले उठाउनै हुन्न क्या, त्यो भएर यहाँ आएको पनि म भेट्न पनि।
अब यहाँ उहाँ यता व्यस्त हुनुहुन्छ।
हजुर व्यस्त हुनुहुन्छ, अब अहिले उहाँलाई भेटेर अनि लिएर पठाउने भनेर उहाँलाई चाहिँ समन्वय गर्न पनि आएको अनि सहयोग गर्न पनि आएको।
अब अध्यक्षज्यू, बर्खाको बेलामा होइन, अब जहिले पनि वर्षेनी नै अब समस्याहरू क्षतिहरू भइरहन्छ।
हजुर
अब पूर्व तयारीमा हामी केही चुकिरहेछौँ कि अथवा के लाग्छ तपाईँलाई?
हाम्रो पूर्व तयारी चाहिँ के छ र, अब जिल्ला सिडिओको संयोजकत्वमा मेयरहरूको एउटा समिति छ, अनि फेरि नगरमा चाहिँ मेयरको संयोजकत्वमा वडा अध्यक्षहरूको एउटा सङ्गठन समिति गठन गरेको छ।
विपद।
त्यसरी वडामा चाहिँ फेरि वडा अध्यक्षको संयोजकत्वमा वडा सदस्यहरू राखेर एउटा र अरू दलहरू राजनीतिक दलहरू समेतको राखेर सङ्गठन गरेको छ। तर त्यसमा हाम्रो आर्थिक पैसा छैन, बजेट छैन, पैसा नभएपछि भत्किएको लडेको क्षति भएको कुरा हेरेर मात्रै चाहिँ केही पनि उपचार हुँदैन, यो अलिक प्रभावकारी हुन सकेको छैन होइन। त्यसो हुनाले गर्दाखेरि अब अहिले नगरको प्रमुख प्रशासनिक अधिकृत, वातावरणको अधिकृतहरू पनि हिँड्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ।
हजुर।
हेर्ने कुरामा मान्छेलाई भेट्ने के हो भन्ने कुरा मात्रै हो होइन, त्यसमा राहत लिएर जान पाए राम्रो हुन्थ्यो भन्ने हो,
अब बजेट नभए पछाडि क्षतिको अनुमान लगाएर मात्रै त भएन।
अनुमान लगाएर भएन। अब मैले त्यहाँ 10 घरलाई 2 घर त त्यो मान्छे नहटेको भए त्यो सुतेको ठाउँमा मर्थ्यो, धन्न त्यो टिनको छाना भएर पानीको प्रेसरले त्यो मान्छे सुतेन र निक्लेर हिँड्न पायो।
हजुर।
त्यो दुईवटा अरू 10 घर पनि त्यहाँ त्यो सँगै त्यहाँ नसुत्नु मैले भनेको छु, नबस्नु भनेको छु, किनभने त्यो चाहिँ भोलि स्लाइड जतिखेर पनि हुनसक्छ क्या हो।
ए हजुर हजुर
त्यो हिसाबले गर्दाखेरि उहाँहरूलाई मैले हट्न लगाइरहेको छु। अनि यहाँ शिक्षा ज्योति बसन्तारको त्यो पुरै बाल केन्द्र कक्षामा भल पसेर खत्तम, पढाउने अवस्था छैन होइन।
हजुर।
गणेश सरले चाहिँ 5जना त्यो बेल्चाले हानेर माटो फालिदिने मान्छे पठाइदिन्छु भन्दै हुनुहुन्थ्यो अरे, अनि त्यसमा चाहिँ उहाँहरूले मिलेर गर्नुभएछ, त्यो हटाउनु भएछ। अब माथिल्लोपट्टिको त्यो भल चाहिँ कसरी छेक्ने भन्ने कुरामा समन्वय गर्न लाग्छ वडा सदस्यज्यूलाई क्या।
अब जस्तो तपाईँहरूको संयोजक वडामा तपाईँको संयोजकत्वमा छ, नगरमा मेयरज्यूको संयोजकत्वमा छ समिति होइन, विपद पूर्व तयारी अथवा त्यो समितिहरूले चाहिँ अब यो खालको विपदको सामना गर्न अगाडि नै केही तयारी गर्दाखेरि बजेटै मात्र समस्या हो कि अन्यत्र पनि अन्य पनि समस्या हो?
हजुर हजुर केही तयारी बजेट पनि हो र सरसल्लाह पनि छैन। विशेष गरेर आज अब त्यो शोक परिवार 19 धरान 19को आदरणीय दाइ वडा सदस्य, मान्य सदस्य, नगर सदस्यको चाहिँ निधन भयो, त्यो श्रद्धाञ्जली कार्यक्रम पनि र आज बिदाई गर्ने भन्ने एउटा कार्यक्रम, त्यसमा थप यो विपदको व्यवस्थापनमा छलफल गर्ने कुरा थियो।
हजुर हजुर
तर मेयर साहबको उपस्थिति भएर मेयर साहबले यहाँ इम्पोर्टेन्ट काममा लागिरहनु भएको छ, तर यस्तो कुरामा त्यहाँ उपस्थित भएर यो गर्ने भनेर गरेको भए अझै राम्रो हुन्थ्यो भन्ने लाग्छ।
हजुर
हामी उपमेयर लगायत प्रमुख प्रशासनिक अधिकृत वडा अध्यक्षहरू हामी भेला भयौँ, कार्यपालिका सदस्यहरू चाहिँ भेला भयौँ।
हजुर।
अनि त्यो एउटा निर्णय गरेर निक्लिएर अनि अरू काम गरेर यहाँ आइपुग्यो। आज बिदा गर्ने निर्णय भयो।
हजुर
अहिले 2 बजे यहाँ खतीधारामा दश संस्कार हुँदैछ उहाँको।
हजुर।
अनि यो विपदको कुरालाई चाहिँ के कसरी हुन्छ, वडामा जाँदाखेरि चाहिँ वडा अध्यक्षहरूसँग वडा सदस्यहरूसँग समन्वय गरेर जाने, राहत छ भने अथवा योजना छ भने त्यो गरेर जानुपर्छ भन्ने कुरा भयो। मोटामोटी कुरा अरू केही पनि भएको छैन,
त्यहाँ विपदको कोषको कुरा केही उठ्यो, कति बजेट छ?
कोही कुरै उठेन त्यो कुरा।
होइन, मतलब अब राहत अथवा यो खालको काम गर्नु पर्यो नि त अब, होइन?
त्यो खालको गर्नु पर्थ्यो। आज मेरो साहबको उपस्थित भएको त्यो कुरा हुन्थ्यो।
ए
अब यो कोष कति छ के छ त्यो पनि थाहा भएन।
अँ
त्यो भइसकेपछि समस्या भयो क्या। अब वडामा त नामकै मात्रै हुन्छ तपाईँको, त्यही पनि यो क्लोजिङको टाइम छ।
ए अँ
मलाई लाग्छ नगरमा पनि त्यो पैसा छैन, अहिलेसम्म राख्यो भने त्यो बजेट पनि हुन्छ होइन।
छैन, सकिसक्यो हो।
त्यो हिसाबले गर्दा खर्च भइसकेको होला भन्ने अनुमान लाग्छ। न वडामा त छँदै छैन। त्यो हिसाबले गर्दा चाहिँ यो चाहिँ यस्तो समयमा भयो कि के अरे पुरानो बजेट क्लोजिङ गर्नु पऱ्यो, नयाँ विनियोजन गर्ने प्रक्षेपण गर्ने टाइममा चाहिँ यस्तो विपत्ति आइपरेपछि हामीलाई समस्या भयो।
अब के गर्नुपर्छ त नगरले, वडाले सर?
अब यसलाई मेयर साहब सहितको टोली मिटिङ बसेर अब यसरी अग्रिम खर्च गरेर पछिबाट यसरी के चाहिँ त्यो खर्च चाहिँ अनुमोदन गराउने भनेर निर्णय गर्यो भने त्यसबाट अलिक केही राहत पुग्छ होला भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद धन्यवाद।
हस्।
आज अलिकति 15 र 5 को पारा मिलिरहेको छ। यो जुन चाहिँ 15 र 5 को जोड्ने यो मितेरे पुल जस्तै मितेरे पुलै भनौँ, यसको मुनि चाहिँ यो सेउको बहावले चाहिँ दुईपट्टि खोलेछ, यो यसरी खोलिरहेको छ यसरी हो। अनि यो पुललाई बचाउनुको निम्ति चाहिँ यसरी देख्न सक्नुहुन्छ, यो खोलेको छ। अनि यसलाई यो पुललाई बचाउनुको निम्ति चाहिँ हाम्रो मेयर साहबले चाहिँ हिजो अस्तिदेखि आह्वान गर्नुभएको थियो, ल सबैजना जाउँ है पुललाई बचाउनुको निम्ति श्रमदान गर्न भनेर। आज यति साह्रो मान्छे, यति साह्रो धराने नागरिकहरू विकासको निम्ति निस्किएको छ कि अब चाहिँ पक्का सचेत भएछ भन्ने चाहिँ मलाई मनमा लाग्यो क्या, खुसी पनि लाग्यो। निस्किनु पनि पर्छ नि, दास भएर बस्नु हुँदैन नि त। यत्रो वर्षौँ वर्ष पुस्तौँदेखि दास भएर बस्यो, अब पनि दास भएर बस्यो भने सरकारको आश हेरेर बस्यौँ भनेदेखि पक्कै विकास चाहिँ हुँदैन रहेछ भन्ने चाहिँ थाहा भइसकेको धरानमा। यदि सरकारले विकास चाहने भए त धरानलाई हेर्ने थियो नि त, पैसा बजेट निकास गर्ने त अलि निकै नै, तर धरानलाई बजेट किन निकास गर्दैन भने मेयर हर्क साम्पाङ स्वतन्त्र छ, त्यसरी हेर्नु हुँदैन क्या। समग्रमा केन्द्रीय सरकारले जुनै पालिकाको मेयरहरू भन्यो भने हाम्रै छोराछोरी हो, हाम्रै माताको मेयर हो भनेर विकासको निम्ति दिनुपर्छ नि। भोलिको दिनमा धरान विकास भएर राम्रो खालको ऊ भयो भनेदेखि त नेपाललाई राम्रो हुने हो नि त। त्यही कारणले गर्दाखेरि अरूको आश हेर्नु हुँदैन भनेर मेयर साहबले भन्नुभएको जुन उहाँले भिजन बोक्नु भएको छ त्यो चाहिँ अति नै राम्रो भएको कारणले सबैले यसलाई चाहिँ स्वीकारेर आज यसरी ग्यापिङ वाल लाउने काम भइरहेछ। अन्त यदि यसो गर्छ भने भ्रष्टाचार र व्यतिथि विसङ्गति विरुद्ध चाहिँ हामी बोल्छौँ। पक्कै भ्रष्टाचारीहरूलाई नि कुकरमा हालेर आलु उसिने झैँ बोक्रा प्लातपुत पारेर नि फ्लात फुत्काएर प्लातपुत बनाइदिनुपर्छ क्या, अनि चाहिँ ठेगान लाग्छ। यो चाहिँ पक्का नेपाली आम जनताको आवाज हो, 3 करोड नेपाली जनताको आवाज हो। भ्रष्टाचार विरुद्ध पक्का 3 करोड जनता चाहिँ लाग्नुपर्छ, उठ्नुपर्छ भनेर चाहिँ म सम्पूर्ण नागरिकहरूलाई भन्न चाहन्छु।
मिल्दैछ यहाँ कन्धामा कन्धा मिलेर हामीले गरिरहेको छौँ है। त्यसै गरेर मनोबल गर्दै जाने, एउटा टिमवर्क गरेर हामीले अगाडि बढ्ने, यसरी अगाडि बढेर हामीले दिएको पर्छ, हामीले सपोर्ट गर्ने, अनि मात्रै मजा आउँछ, आनन्द लाग्छ।
भनेपछि मिलिराखेकै छ।
म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन ए मैला पारा मिलेन, पारा मिलेन ए साइला पारा मिलेन, पारा मिलेन ए दैला पारा मिलेन।
ए हे ल है बाजे पनि। दाजु काम ठिक छ नि? ए होइन, ए हे तपाईँ पनि यहाँ आउनु भएको छ, म त यतै पनि भन्नु त भन्दैछु। ल आज तपाईँ पनि 15को तलैदेखि आउनु भएको छ, के छ त हजुर?
हामी टोलीले हो नि सबै गाउँकै
ए यो कति आउनु भएको छ?
हुन्छ होला 12-13 जना, 13-14 जना छ होला।
ओ
यसै उति खोला यहाँ बगैँचा पारी वारी 15 को सबै यहाँ बारले लगेर यहाँ के गर्नु अब?
सबै 15लाई बचाउनु पर्यो, 15को 15 र 5 जोड्ने पुल हजुर
दिनभरि आमा लानेर छ, दिनभरि आमा लानेर छ, हेर्नु न।
लाने रहेछ नि।
हुँदैन, त्यत्रो ढुङ्गा उचालेको छ सब।
आम्मामामामामा ल
के त झर्छ र हाम्रो बहिनीलाई।
के छ हजुर? अनि काम हाम्रो ठिक छ नि यतिको गराइ?
हजुर ठिक छ नि।
हजुर हेर्दा हेर्दै यति लगाइयो आजलाई, र उता पनि काम हुँदैछ, थप काम